नमस्ते, सर्वप्रथम है म छेसाङ लामा, यहाँकै पञ्चायत मेम्बर है। एक्चुअली के भनेदेखि चाहिँ है, अब हामी यो एभ्री इयर हो, यो खालि यसपालि मात्रै होइन, एभ्री इयर एभ्री मनसुनमा यो हामीले हाम्रो यहाँको जनताले भोगिरहेको छ है। तपाईँहरू सबैले देखिरहनु भएको छ, सायद मिडिया मार्फत पनि देखिरहनु भएको होला होइन। र हामी चाहिँ एकदमै पीडित छौँ यहाँनिर यो खोला है, यो बाढकोबाट चाहिँ। र यो चाहिँ हिजो जुन चाहिँ भयो है, अब त्यो अब एक प्रकार भन्नुपर्दा जायज नै हो, किनभनेदेखि एउटा एकदमै पब्लिकको भडास है, र त्यो जुन भयो र त्यसको बादमा चाहिँ आज जुन आउनुभयो है हाम्रो सिजिआई है, हाम्रो सिजिआई आउनुभएको छ, प्लस अब भुटानबाट पनि है, अब यहाँ ढासु जोङदाहरू, ढासु थिम्पेनहरू सबै आउनुभएको छ र हाम्रो डिस्ट्रिक्टबाट पनि आउनुभएको छ है, डिस्ट्रिक्ट प्रोग्राम म्यानेज प्रोग्राम हजुर डिस्ट्रिक्ट प्लानिङ अफिसर पनि आउनुभएको छ है। र सबैजनाको चाहिँ एउटा जोइन्ट सर्वे भएको छ र उहाँहरूले चाहिँ यो कन्क्लुजन भयो कि उहाँहरूले है अब टेम्पोररी सल्युसनको लागि चाहिँ भुटानले अब है अलरेडी उहाँहरूले आज दिनको मेसिन पनि लाउनु भयो, जबकि हिजो पुरै फ्लड गएर पुरै मङ्गलाबारीपट्टि एकदमै क्षतिग्रस्त गरेको थियो, घरहरू डुबाउ भएको थियो। र त्यतिखेर हिजोको दिनमा हाम्रो इन्डियाबाट एडिएमबाट मेसिन है पठाएर हिजो अलिकति टेम्पोररीको लागि गर्नुभएको थियो भनेदेखि आज बिहानदेखिको भुटानबाट है मेसिन पठाएर पुरा कामहरू गरेको देखिरहनु भएको छ तपाईँहरूले पनि होइन। र त्यस्तै प्रकारले चाहिँ यही कन्क्लुजन भएको छ कि भुटानपट्टि उहाँहरूले गर्नुहुन्छ र इन्डियापट्टि हाम्रो डिपार्टमेन्टले अब अहिले भनेर जानुभएको छ है, हाम्रो डिस्ट्रिक्ट अफिसरहरूले पनि भनेर जानुभएको छ कि हामी इन्डियापट्टि चाहिँ हामी गर्नेछौँ भनेर यही भनेर भन्नुभएको छ। अनि जबसम्म पर्मानेन्ट सल्युसन आउँदैन तबसम्म चाहिँ डेजिङै छ, एकमात्र उपाय छ भनेर चाहिँ उहाँहरू सबैले नै यही कन्क्लुजन निकाल्नु भएको छ कि अब यहाँनिर चाहिँ अब माथिबाटै आउँदैछ मिक्सर है बगेर र डेजिङ चाहिँ हामी गरिरहनेछौँ भनेर चाहिँ यो कन्क्लुजन भएको छ। र मलाई पर्मानेन्ट सल्युसनको लागि पनि उहाँहरूले भन्नुभएको छ अब एउटा कमिटी बनाउनुहुन्छ है जोइन्ट सर्वेको भनेर अब सिजिआईले पनि भन्नुभएको छ, हाम्रो सरले है, जो इन्डिया एम्बेसीबाट जुन हाम्रो सिजी आउनुभएको थियो है, त उहाँले पनि भन्नुभएको छ र हाम्रो यहाँ एसएसबीबाट पनि आउनुभएको छ। थुप्रै सबै बसेर चाहिँ अब यही कन्क्लुजन भएको छ र भुटानपट्टि भुटानले गर्नुहुन्छ र इन्डियापट्टि इन्डियाले गर्छ। र यस्तै प्रकारले मलाई आशा छ कि हाम्रो जुन अब आज आउनुभएको छ ठुल्ठुलो अफिसरहरू, सिनियर अफिसरहरू भुटानबाट इन्डियाबाट, र उहाँहरूले चाहिँ साँच्चै नै आज चाहिँ यसलाई बुझ्नुभयो होला, देख्नुभयो होला जस्तो मलाई लागिरहेको छ, किनभने पुरै गाउँ घुमेर उहाँहरूले हेर्नुभयो है। र यसको म सल्युसन चाहिँ हामी गर्नेछौँ, निकाल्नेछौँ भनेर उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ।
कतिवटा खोला छ त यहाँनिर?
मेरो 4-5वटा खोला छ टोटल।
के के हो त म्याम?
तपाईँको यो भयो तपाईँको जोगी खोला, यसको अलिकति यतापट्टि गुहे खोला छ, गोबरजिते, खार खोला, यसको बादमा यहाँ माथि बाउनी झोडा छ।
हजुर, छेसाङज्यू, जेडिएबाट कतिवटा स्किमहरू पनि स्याङ्सन भएको छ प्रोटेक्सनको काम लिएर, त्यो के कामहरू लिएर के भन्नु?
हजुर हजुर, जेडिएबाट पनि हजुर यो तपाईँको अलरेडी स्याङ्सन भइसकेको छ, टेन्डर भएर टेन्डर कोही म्याचुरिटी पनि भइसकेको छ। अनि हामीले पनि कहिलेदेखिकै हामीले अपिल गरिरहेको थियौँ कि बर्खा लाग्नुभन्दा अगाडि नै गरिदिनुहोस् भनेर है। तर माथिबाट फेरि सर्वे गर्दाखेरि चाहिँ के भयो भनेदेखि है, म तपाईँहरूलाई यो पनि क्लियर गर्न चाहन्छु, जो अब इन्जिनियरहरू आउनुभयो उहाँहरूले चाहिँ भन्नुभयो कि अलरेडी मिक्सर यति बेसी भइसकेको छ, अनि यही माथि चाहिँ फेरि बाँध गर्दाखेरि त यो त छिट्टै भरिहाल्छ, अनि यसलाई चाहिँ सबभन्दा पहिला योपालि डेजिङ गरेर यो माटोहरू कहाँ फ्याल्नुपर्ने कहाँ लानुपर्ने हामी कोसिस गरौँ कि यो माटो फ्याँकेर र यो आफ्टर रेनी सिजन चाहिँ अनि गर्ने भनेर चाहिँ पुरै प्लानिङ भइसकेको छ। र जोगी खोला र गोबरजितीको लागि चाहिँ 150-150 मिटर गरेर अलरेडी टेन्डर भइसकेको छ।
के लाग्दछ, 150 मिटरको काम गर्दा यो प्रोटेक्सन हुन्छ?
यो त हुँदैन तपाईँको, किनभनेदेखि यो खोलाले त तपाईँको 1.5 किलोमिटर, लगभग 1.5-2 किलोमिटर एफेक्टेड छ। तपाईँले हेर्नु सक्नुहुन्छ है, माथि मेरो त यस्तो यस्तो एरियामा छु कि म चारैतिर यस्तो घेरिरहेको छु, माथि मात्रै होइन, माथिदेखिको लिएर मुनिसम्म मलाई सल्युसन निकाल्नुपर्छ, माथि अलिकति ढाकछोप गरेर मात्रै हुँदैन मैले है। र मैले अपिल गरिरहेको छौँ है, मुनि पनि लास्ट इयर पनि हामीले माथि इरिगेसनले दियो भनेदेखि मुनि जेडिएले दियो, यस्तो गरेर अपिल गरेर गरेर हामीले दुःख सुख गरेर टेम्पोररी हामीले सल्युसन निकालिरहेको छौँ। तर आज हामीलाई है अब इन्डिया एम्बेसी है हाम्रो सिजिआई उहाँ सरले आएर यो हामीलाई आश्वासन दिनुभएको छ कि अब आउँदो दिनहरूमा हामीलाई यसरी रुनु नपरोस् है भनेर चाहिँ उहाँले पनि भन्नुभएको छ। अनि हामी पनि त्यही चाहन्छौँ। अब कतिजनाले सोच्नुहुन्छ होला बर्खा लागेपछि मात्रै, यस्तो होइन, हामी हिउँदोदेखिकै कुदिरहेको छौँ, जग्गा जग्गामा चिठी कहाँनिर दिनुपर्ने हो, यो एउटा इन्टरनेसनल इस्यु हो भनेर हामीले डिएमसम्म पुऱ्याएको छौँ कि तपाईँहरूले चिठी काट्नुहोस् इन्टरनेसनल है, यो इन्टरनेसनल इस्यु हो होइन भनेर हामीले चिठी पनि पहिल्यै हामीले जब सुरेन्द्र कुमार मिना सर हुनुहुन्थ्यो त्यतिखेर पनि हामीले पुऱ्याएको थियौँ, त्यो रिसिप्ट कपी अहिले पनि छ हाम्रोमा। तर अब खोइ कहाँनिर चुक भएको, कहाँनिर के भएको, अनि अलिकति अब हामीलाई दुःख पनि लाग्छ हाम्रो प्रशासनसँग है। हामीले अपिल गर्दाखेरि पनि उहाँहरूले पर्खिराख्नुहुन्छ क्या, जब भत्किन्छ, जब कसैको घर पुर्छ, जब कसैको है एकदम बर्बाद वासआउट भएर जान्छ, तब मात्रै त्यो एभिडेन्स लिएर त्यो फोटो भिडियोको बादमा तब चाहिँ फेरि मेसिन पठाउनुहुन्छ, तब चाहिँ फेरि काम गर्नुहुन्छ। यो देख्दा चाहिँ हामीलाई पनि धेरै दुःख लाग्छ।
अनि यसको लागि चाहिँ हामीले के भन्नुपर्ने, कहाँ गर्नुपर्ने हो, प्लिज म तपाईँको मिडियाको मार्फत भन्न चाहन्छु है, हाम्रो नेतागणहरूलाई पनि भन्न चाहन्छु, हाम्रो सबै प्रशासनहरूलाई पनि भन्न चाहन्छु कि तपाईँहरूले चाहिँ प्लिज कि बनिनु मतलब भत्किनुभन्दा अगाडि, बिग्रिनु, ड्यामेज हुनुभन्दा अगाडि नै तपाईँहरूले यसको प्रिभेन्ट गरिदिनुहोस् र आउँदो दिनहरूमा फेरि हामीले यसरी जग्गा जग्गामा गएर है हामी यसरी रुनु चाहिँ नपरोस् भन्ने चाहिँ म यही तपाईँहरूलाई अपिल गर्न चाहन्छु तपाईँहरूको मिडियाको मार्फत।
धन्यवाद।
धन्यवाद।